बरु भैँसी पाल्यो भने त्यो भाबी जस्तो के मेरो सोल्टी जस्तो त्यसरी पाल्यो भने दुध घिउराहरू पनि फाइदा हुन्छ के, त्यो गर्न सक्यो भने।
हो। अँ अँ फाइदा हुन्छ। हो। तपाईँले तिनवटा भैँसी पाल्दाखेरि पनि तपाईँलाई दुःख त्यही छ, त्यही हो।
त्यही हो। अनि उसले त्यति पाले त्यही दुःख त्यति हो के
उसलाई पनि त्यही दुःख हो। उसले बाहिरको मान्छे हालेको छैन, तपाईँले पनि आफूले छैन।
छैन, बाहिर हालेको छैन, त्यही हो के।
भनेपछि यति दुःखमा त अलि धेरै पाल्यो भने पैसाको मुख पनि देख्न पाइन्छ नि त।
हो त्यो हो।
सक्ने बेलासम्म त गरौँ।
यो खेत गरेर धान कसले लिन्न जति भए पनि है, सबै चामल लिएर आउँछ।
त्यही त।
अनि त्यही पेसा अनि त्यो के अरे भैँसी पाल्यो भने दुधबाट घिउबाट आउँछ के पैसा अलिअलि आम्दानी, त्यही हो।
दर्शकवृन्द धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल, हाम्रो दाई हुनुहुन्छ। के नाम भन्नुभयो हजुरको?
भीमबहादुर गुरुङ, भीमबहादुर गुरुङ।
भीमबहादुर गुरुङ। उहाँ चाहिँ लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिंहदीको स्थानीय किसान हुनुहुन्छ। एउटा सानो किसान जसले खेतीपातीमै आफ्नो जीवन निर्वाह गरिराखेको छ। उहाँसँग हामी अहिले उहाँको यो खेतमा बसेर गफगाफ गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
घाँस गरेर घाँस ऊ त्यहाँ राखेछ।
कति भारी ल्याउनु भयो?
ए एक भारी ल्यायो, एक भारी चाहिँ वहीँ छ, भारी लिन जाने।
पुग्छ त अब?
अनि बिजनेस चाहिँ यस्तै छ जिन्दगी।
हाफ टी सर्टमै काम गरेपछि त जाडो नि हुँदैन होइन?
हजुर
काम गरेपछि त जाडो पनि हुँदैन।
जाडो हुन्छ, काम गर्दाखेरि त जाडो हुँदैन के, काम नगरेर बस्यो भने त जाडो हुन्छ होइन।
ए
ए
अनि
आफ्नो बिजनेस यस्तै हो।
कति छन् दाइ भैँसी?
भैँसी 3वटा अनि गोरु 2टा, बाख्रा 3वटा।
ए
अनि खेत चाहिँ यस्तो छ, हाडपालो यस्तो बिगारेर हाडपालो नै दिमाग खराब गरेछ।
यो तपाईँको धान हुने खेत हो?
हजुर।
कति मुरी धान फलाउनु भयो अहिले?
ए आए पहिला पहिला 6-7 मुरी लगथ्यो, अहिले त 4 मुरी मात्रै।
ए
यो हाडपालो आएर चाहिँ बिगाऱ्यो कि सबै, नत्र भए त यहाँ त हुन्छ नि 7-8 मुरी हुन्छ के।
हाइड्रो पावरले के बिगाऱ्यो दाइ यहाँ?
यो खेत के यो पहिरो आएर के, पहिरो आएर त्यो खोलो पहिरो आयो नि त, ऊ माथि पाएको त्यो चुडेर चाहिँ फुटेर अनि खोला यता आयो के।
ए यो खोलोले। ए तपाईँको त यो त खेतै जोखिममा पर्यो।
हजुर खेत यस्तो यी, नत्र भए त यिनीहरू नआए त हाम्रो त एकदम राम्रो हुन्थ्यो नि त खेत त। खेत त राम्रो थियो नि त पहिला होइन।
अनि भैँसी कता गयो त दाइ? भैँसी कता गयो त दाइ?
ए भैँसी उता गयो, उता पारी गएछ, पारीतिर गयो।
कतिवटा दुध दिने पनि छन्?
छैन अहिले ब्याउने छ क्या, अब एउटा ब्याउने छ, अर्को चाहिँ यता त सानो छ कि।
ए भनेपछि बर्खामा यति भैँसी चाहिँ घरमै पाल्ने हो माथि?
घरमै हो त्यो। अस्ति मेरो बुढीले पनि त्यही भनिरहेछ क्या।
लेख्थ्यो। ए अँ
एउटा खिचेर अनि दुईवटा आएको थियो हामीलाई पुलमा बस्दाखेरि खिचेर अनि बच्चाहरू कति छ भन्थ्यो अरे, अनि दुईवटा छोरी अनि एउटा छोरा छ भन्थ्यो अरे।
हो
अनि कहाँ के गर्दैछ भन्दाखेरि पढ्दैछ भन्दाखेरि त नै पढेको छैन, दुईजना काठमाडौँ छ, एकजना जापानमा छ भन्थ्यो अरे के, बुढीले त्यसै भन्थ्यो।
ए तपाईँको जेठो छोरी जापान छ होइन?
अनि मैले पनि त्यही भन्थ्यो भने। हजुर
छोरी जापान कि छोरा जापान?
छोरा हो, छोरी दुइटा त यता छ, यता छ, अनि काठमाडौँ छ क्या, बहिनी दिदीनिर छ क्या।
छोरा जापान। अनि अघि अस्ति भाउजूले पनि भन्नुभएको थियो, भन्न त के के काम धन्दा के हुन्छ त गाउँमा बसेर?
ए गाउँमा बसेर हामी चाहिँ के गर्ने, अब खेती किसान गर्ने, अनि चाहिँ खेती किसान गरेर अनि बर्खामा चाहिँ खेती किसान गर्ने, अनि हिउँदोमा चाहिँ अब खेतमा आफ्नो खेत यति छ नि त, अनि त्यो खेतमा चाहिँ अलिअलि त्यो गाउँ घरमा बसेर घरमा राखेर फाइदै छैन भैँसीहरू, अनि खेतमा ल्यायो भने मल पनि हुन्छ, अनि पिसाबले पनि मल हुन्छ होइन।
साथीभाइहरू पनि भए।
अनि त्यही भएर यत्रो अनि ल्याएर टाइमपास गर्ने, त्यही हो बिजनेस, त्यही त हो आफ्नो पेसा।
हो नि,
जति हुन्छ अब दुःख गरे पनि नगरे पनि अब यस्तै हो।
काम त गर्नु पर्यो नि।
काम त गर्नु पऱ्यो, काम नगऱ्यो भने त।
अरू आम्दानीको स्रोत के हुन्छ दाइ गाउँमा?
ए आम्दानी स्रोत चाहिँ के छ भने हाम्रो अब के भन्छ योजना आउँछ नि, त्यो योजनामा अब त्यही गयो भने गयो, गएन भने त्यति हो, आफ्नै काम गर्ने, अनि मलहरू ओसार्ने, आफ्नो घर के अरे कोतोको खेतमा चाहिँ नलहरू ओसार्ने, सफा गरेर अनि उ गरेर सफा गरेर अनि पछि मल लगाएर अनि गोरु जोत्ने, त्यही त हो बिजनेस।
हो, बिजनेस त्यही हो।
त्यही हो।
सानो सोचे सानो, ठुलो सोचे ठुलो, आफ्नो काम सबैलाई बिजनेसै हो, होइन दाइ?
बस त्यही हो।
अनि यहाँ तपाईँले रोपेको धानले वर्षभरि पुग्छ खाना?
पुग्छ।
है?
पुग्छ।
खानालाई किन्नु पर्दैन।
किन्नु पर्दैन, हामी त चामल किन्नु पर्दैन कि, हाम्रो यी हाम्रो बुढाबुढी मात्रै हो, छोराछोरीहरू सबै बाहिर गयो, अनि हामी दुईजना मात्रै हो, हामी त चामल लिनु पर्दैन क्या बुढाबुढी त, त्यति हो।
त्यही त। विदेश जान जानु भन्दा विदेश जान जानु विदेश कुन देश जानुभयो नि?
हजुर, म त विदेश गयो, कतारमा, कतार गएर 9 वर्ष बसेर आएको।
हो?
अनि बुवा र आमा, बुवा आमा बितिहाल्यो के अरे बाट।
के काममा जानुभएको थियो त कतार?
म कतारमा मेसनमा गएको, मिस्त्रीमा।
हो? कस्तो राम्रै आम्दानी हुन्थ्यो?
आम्दानी त्यस्तै हो, त्यो ठेकेदारमा गरेको के अरे होइन, अनि त्यो ठेकेदारसँग हिँडेर काम गरेको के, बलुवाहरू हाल्ने अनि प्लास्टर गर्ने त्यही हो, अनि रङहरू हाल्ने त्यो गरेको थिएँ कि मैले, अरू चाहिँ केही पनि गरेन।
गाह्रो त गाह्रो हुन्छ विदेशमा।
हजुर, गाह्रो छ नि, गर्मी एकदम गर्मी।
यहाँ यस्तो ठाउँमा बसेको मान्छे।
ए यस्तो गर्मीमा कहाँ बस्न सक्छ त, तर के गर्ने साथीभाइ मिलेपछि एकदम रमाइलो गऱ्यो, खुसी गऱ्यो, आयो।
आयो आयो।
अनि
अब त्यसपछि जानु भएन?
गएन, अब नजाने कहाँ, छोरा गइसक्यो, म त कहाँ जाने।
अब पनि नजाने? अब जापान घुम्न जाने
अब छोराले अब बोलाउँछै बोलाउँदैन, ऊ बुहारी पनि लग्यो के अरे, बुहारी पनि जापानमै गयो।
है? त्यसो भए तपाईँलाई ढुक्क छ अहिले। अब आफूले दुःख गरेर छोरालाई अब जापानसम्म पठाएपछि त अब उसको लागि त उसले गर्छ नि त,
त्यो के भने अब ढुक्क भने नि। हजुर, चल्छ। उनीहरू हो, मेरो बुढा र बुढी पेसा यस्तै हो, अनि उनीहरूको पेसा अर्कै छ, त्यही हो।
होइन? त्यही त, आफ्नो आफ्नो पेसा सबैले गर्छ।
अलिकति पैसा पठायो भने त भइहाल्यो, त्यही हो।
अनि आज अब के काम छ त दाइ?
ए अब यी गोबर सोर्ने, अनि चाहिँ अब चाहिँ फेरि खाना खाएर अनि दिउँसो फेरि घाँस खान जाने हो।
उठाउनु उठाउनु गोबर पनि उठाउँदै काम गर्नु। ए हो, ल ल दाइ, ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
अब आम्दानीको स्रोत चाहिँ अलिक बढाउनु पर्यो।
हजुर।
बाख्रा 8-10वटा पालेर हुन्छ कि भैँसी नै अलि धेरै पालेर हुन्छ कि?
तर सबभन्दा एकदम मेन के भन्यो भने यो खेतभन्दा बरु भैँसी पाल्यो भने त्यो भाबी जस्तो के मेरो सोल्टी जस्तो त्यसरी पाल्यो भने दुध घिउराहरू पनि फाइदा हुन्छ के, त्यो गर्न सक्यो भने।
हो, फाइदा हुन्छ। हो, अब तपाईँले 3टा भैँसी पाल्दाखेरि पनि तपाईँलाई दुःख त्यही छ, त्यही हो।
त्यही हो। अनि उसले त्यति पाले त्यही दुःख त्यति हो के
उसलाई पनि त्यही दुःख हो, उसले बाहिरको मान्छे हालेको छैन, तपाईँले पनि आफूले छैन भनेपछि यति दुःखमा त अलि धेरै पाल्यो भने पैसाको मुख पनि देख्न पाइन्छ नि त।
छैन, बाहिर हालेको छैन, त्यही हो के। हो त्यो हो।
सक्ने बेलासम्म त गरौँ।
यो खेत गरेर धान कसले लिन्न जति भए पनि है, सबै चामल लिएर आउँछ।
त्यही त।
अनि त्यही पेसा अनि त्यो के अरे भैँसी पाल्यो भने दुधबाट घिउबाट आउँछ के पैसा अलिअलि आम्दानी, त्यही हो।
अब त्यो त सोच्नु भयो त अब गर्ने हो, अब भैँसी बढाउने,
हजुर, अब त्यही हो। अब छोराले भनेछ भैँसी नबढाऊ, अब त्यति राख, एउटा भैँसी पालेर घरमा राख अनि त्यतिकै आराम गर भनेछ।
खाऊ मजाले खाऊ।
अब तिमीले पैसा पठाऊ बस आरामसँग बसौँ भनेको के अरे है, त्यही हो के।
फेरि काम गरेर मान्छे त्यसरी बस्न नि सक्दैन नि, फेरि
आउँदैन नि त्यो त्यति बस्दा फेरि झ्याउ लाग्छ क्या।
बिमारी भइन्छ।
हो, अलिकति मान्छे नमोटाए पनि अनि हात्तीहरू चाहिँ तगडो भयो भने त भइहाल्छ के।
हो, त्यही त।
मेरो भाबी चाहिँ हेर्नु, मेरो सोल्टी पातलो छ, कस्तो तगडो छ होइन,
अनि त्यत्रो भैँसी लिएर लेक लेक डुलिरह।
अफू एउटै त्यही हो।
अनि त्यही भएको भएर सक्ने बेलासम्म चाहिँ गर्नुपर्छ काम। छोरा छोरीले त भनिहाल्छन् नि अब बा आमालाई सुख दिउँ भनेर।
हो, छोराछोरीले भनिहाल्छ के धेरै काम नगरे के भन्छ, खानु पऱ्यो नि त होइन।
फेरि तपाईँको छोरा मसँग रिसाउला नि, मेरो बाउलाई गएर काम गर्न लगाइरह।
रिसाउँदैन, खा रिसाउने।
त्यही भएर मेरो सुझाव चाहिँ तपाईँलाई अब दुईवटा तिनवटा पाल्नुभन्दा नि यसलाई बढाउँदै लैजाने, बिस्तारै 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 बढाउँदै लैजाने।
हजुर, हो, त्यो पनि एकदम ठिक हो कि।
त्यो भयो भने अलिअलि पैसा मुख पनि देखिन्छ, काम गर्न पनि मजा आउँछ होइन?
हो त्यो हो।
नत्र दुईवटा तिनवटाले त घरै खान ठिक्क हुन्छ।
हो त्यही हो।
वर्षमा 3-4 वर्षमा एउटा पाडा बेचेर के गर्नु है?
हजुर,
ल दाजु है त, ल।
अनि ल त मेरो बुढीले भन्थ्यो, अनि यो युट्युबमा आउँदाखेरि हाम्रो मोबाइलमा चलायो भने आउँछ आउँदैन भन्छ कि उसले, आउँछ पैसा हाल्नुपर्छ आउँछ भन्यो कि मैले, आउँछ नि त होइन।
आउँछ आउँछ, नेट भयो भने आउँछ।
हो, के अरे पैसा चाहिँ दिउँ क्या, त्यही हो।
अब त यताका भिडियोहरू थुप्रै आउँछन् के अरे गाउँतिरका, तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ नि, कोही न कोहीले तपाईँहरूलाई देखाइदिइहाल्छ।
हो, हो, त्यसो भन्थ्यो कि उसले वसक उयो क्या चाथानो वा कालिया मा पहुँच्योहरू हजुर ज्याकेटी।
उहाँको पनि गोठ छ?
छ नि त्यही यहाँ माथि, यहाँनिर त्यहीँ छ।
कता छ दाइ हजुरको? हो, भैँसी नै हो?
भैँसी हो।
कति छन् नि हजुरका?
धेरै छैन, 4-5 वटा छ।
ए
मेरो भयो।
ल
ल यो त साथी गर्ने हो।
ल दाइ, ल हजुरलाई धेरै धेरै धन्यवाद है त। ल।
ल हजुर ल।